Good morning everyone, तपाईहरुलाई मेरो फेरि पनि युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। माइन्ड नगर्दिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सल्लाह सुझाव पनि दिइदिनु होला। अहिले चाहिँ म फेरि पनि यो हाम्रो फार्म हाउस इटरी नगरपालिका पकलीमा आइसकेको छु। आज चाहिँ यहाँ हाम्रो पितृ पूजा हुँदैछ। हामी पितृहरूलाई आज सम्मान गर्दैछौँ। पितृहरूको लागि आज हामी पितृहरूलाई सम्मान गरेर पितृहरूसँग आशीर्वाद लिने कुरा हुँदैछ। यस्तो कुरा हुँदैछ हैन। तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ब्युटिफुल वेदर भएको छ आज, दामी है। यता पछाडि माछा पोखरी छ, अहिले माछा पोखरीमा छौँ हामी। अनि यहाँनिर चाहिँ हाम्रो भनौँ न यो चाहिँ हाम्रो मेरो बडाले यस स्थापना गर्नुभएको हो। अनि अहिले चाहिँ मेरो आदरणीय नाना चन्दा राई शेर्पाले चाहिँ यसलाई स्तरोन्नति गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ हामी छौँ होइन। यहाँ देखिराख्नु भएको चाहिँ हाम्रो यति एयरलाइन्स विराटनगरका स्टेसन म्यानेजर, पूर्वाञ्चलको स्टेसन म्यानेजर हुनुहुन्छ। अनि हाम्रो यहाँ चाहिँ पुजारी बाजे हुनुहुन्छ। यहाँ उहाँ चाहिँ मेरो आइडल हुनुहुन्छ, मेरो आदरणीय भेनाजु अनि मेरो प्यारी देमा, आदरणीय प्यारी देमा, अनि आदरणीय मेजर सबहादुर र मेरो आदरणीय देवा हुनुहुन्छ यसरी है। अब उहाँहरूले छोडेर जानुभए तापनि उहाँहरूको सम्झना हामीमा जहिले नै रहेको छ। यहाँको किचन चाहिँ यस्तो छ है। यहाँ किचनमा यसरी छौँ हामी भएर। कान्छी दिदी आज कान्छी दिदीले माछा मजाले पकाएर खुवाउँछु भनेर भनिरहनु भएको छ अघिदेखि है। अनि यहाँ माछा पूजा हुँदैछ। यस्तै छ है। अब के भन्ने है, हामी जन्मेपछि मृत्यु अवश्य छ।
आज यहाँ हाम्रो पितृ पूजा छ, पितृ पूजा गर्न लागिरहेका छौँ। अब हामी आइसक्नु भएको छ।
के छ? उहाँ चाहिँ मिस्टर प्रेम कुमार होइन, विराटनगर स्टेसन म्यानेजर भन्दा पनि पूर्वाञ्चलको म्यानेजर हुनुहुन्छ यति एयरलाइन्सको। अनि यहाँ चाहिँ माछा यसरी बन्दैछ कि है, जस्तो लाग्छ कि यो चाहिँ पार्टी हुनु आँटेको छ भन्ने लाग्छ होइन। माछाको अन्नदाता चाहिँ उहीँ हो होइन। अनि माछालाई अब सेकाउने मान्छे चाहिँ यता हुनुहुन्छ होइन। यसरी ओ भाइब्स एकदम दामी लाग्छ मलाई। म जहिले अलिकति टेन्सन भयो भने म यहाँ आएर टेन्सनबाट मुक्त हुन चाहन्छु। अनि यहाँको हेर्नुहोस् है, यहाँ चाहिँ मजाले हावा खाने ठाउँ। यो चाहिँ हाम्रो आदरणीय भेनाजु छिरिङ शेर्पाको परिकल्पना हो, यो चाहिँ बनाउनु भएको। देवा बसिरहनु भएको छ, गर्मी भएको छैन नि होइन भाइ? रमाइलो छ है यहाँको।
अहिले शीतल शीतल छ, आज शीतल छ,
आजको वेदर एकदम रमाइलो, के अरे शीतल पनि छ, कस्तो राम्रो देखेछ हरियो ग्रिनी है।
रमाइलो छ। यो के भनेदेखि हाम्रो एउटा ऐतिहासिक क्षण पनि हो हाम्रो लागि, हाम्रो परिवारको लागि।
हजुर।
अब हाम्रो मेजर दाजुको परिकल्पना उसमा चाहिँ यो ठाउँमा बसोबास सुरु गर्नुभयो र यहाँको बाटो यहाँले माथि मेन रोडदेखि यहाँसम्मको बाटो पनि उहाँले बनाउनु पऱ्यो। यहाँको जनताहरू एकदम खुसी थिए, तर उहाँ छिटै नै स्वर्ग बास हुनुभएकोले गर्दाखेरि अधुरो रहेको छ, तरै पनि बनिरहेको छ। अनि मेजर टोल भनेर लेखेको छ बाटोमा पनि। र यहाँ माछा पालन को लागि चारवटा के अरे पोखरीहरू छन्, माछाहरू यसमा माछा पालिएको छ।